नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सपर्ट च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा शिक्षक सेवा आयोगले खुलाएको निमावि तहको अध्यापन अनुमति पत्रको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु है। टिचिङ लाइसेन्सको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु। शिक्षक सेवा आयोगले आज मिति 2082 6 महिना 12 गते असोजको 12 गतेको दिन निमावि तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुलाएको छ। तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ आजदेखि। तपाईहरुले यो भिडियो हेरेपछि आफ्नो फर्म आफै भर्न सक्नुहुन्छ। तपाईहरु साइबर गएर फर्म भर्नु पर्दैन। तपाईहरुले आफै आफ्नो मोबाइल प्रयोग गरेर, मोबाइल ल्यापटप प्रयोग गरेर तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। यसको फर्म भर्ने अन्तिम मिति कार्तिकको 10 गतेसम्म रहेको छ। सिङ्गल दस्तुरमा तपाईहरुले कार्तिकको 10 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। डबल दस्तुरमा तपाईहरुले कार्तिकको 17 गतेसम्म तिर्न सक्नुहुन्छ। यसको परीक्षा शुल्क 700 रहेको छ। उमेरको कुरा गर्दा 18 वर्ष पुरा भएको हुनुपर्छ तपाई। यसको परीक्षा 2082 8 महिना 20 गते दिउँसो 1 बजे हुन्छ है। मङ्सिरको 20 गते दिउँसो 1 बजे हुन्छ। यो कुरा चाहिँ तपाईले ख्याल गर्नुहोला। परीक्षा केन्द्र चाहिँ तपाईले जुन प्रदेश रोज्नु भएको छ त्यो प्रदेशको राजधानीमा हुन्छ है। त्यो जिल्लामा अटाएन भने अर्को जिल्लामा पनि हुन सक्छ। यसको आवेदन दिनको लागि तपाईले शिक्षा फ्याकल्टीबाट +2 पास गरेको हुनपर्छ, नत्र तपाईले आवेदन दिन पाउनुहुन्न। अरू फ्याकल्टीले दिन पाउँदैन। अरू फ्याकल्टीले दिनको लागि तपाईले कम्तीमा 10 महिना तालिम गरेको हुनपर्छ है, नत्र दिन पाउनुहुन्न है। शिक्षा फ्याकल्टीले मात्रै यसको इक्जाम दिन पाउनुहुन्छ, अरूले पाउनुहुन्न। तपाईहरूले सिङ्गल दस्तुरको पैसा तपाईले 11 गतेसम्म तिर्न पर्ने हुन्छ, कार्तिकको 11 गतेसम्म तिर्न पर्ने हुन्छ। डबल दस्तुरको पैसा तपाईले कार्तिकको 18 गतेसम्म तिर्न पर्ने हुन्छ। तपाईले यो कुरा चाहिँ ख्याल गर्नुहोला। भ्याकेन्सीको बारेमा चाहिँ यति नै हो है। तपाईहरूलाई चाहिँ यो PDF चाहिन्छ भने चाहिँ म तपाईहरूलाई चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले त्यहाँदेखि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईहरूलाई फर्म भर्ने तरिका सिकाउँछु। तपाईहरूले फर्म भर्नुभन्दा अगाडि तपाईहरूलाई चाहिने डकुमेन्टहरू रेडी गरेर राख्नुहोला है। तपाईलाई एउटा चाहिने भनेको पासपोर्ट साइजको फोटो है। तपाईले चाहिँ पासपोर्ट साइजको फोटोलाई क्रप गरेर मिलाएर राख्नुहोला। त्यसपछि तपाईलाई चाहिँ नागरिकताको फोटो चाहिन्छ है। तपाईले चाहिँ नागरिकताको फोटोलाई चाहिँ स्क्यान गरेर राख्नुहोला। स्क्यान गर्ने तरिका चाहिँ म तपाईलाई एकछिनपछि सिकाउँछु। त्यसपछि तपाईलाई अर्को चाहिने भनेको ट्रान्सक्रिप्ट है। तपाईको ट्रान्सक्रिप्ट चाहिन्छ, त्यसलाई पनि तपाईले स्क्यान गरेर राख्नुहोला।
+2 को
त्यसपछि अर्को तपाईलाई चाहिने भनेको क्यारेक्टर सर्टिफिकेट है। तपाईले चाहिँ आफ्नो क्यारेक्टर सर्टिफिकेट तपाईले स्क्यान गरेर राख्नुहोला, रेडी गरेर राख्नुहोला। तपाईहरूलाई अर्को चाहिने भनेको सिग्नेचरको फोटो है। तपाईले सादा पेपरमा सिग्नेचर गरेर स्क्यान गरेर तपाईले चाहिँ फोटो राख्नुहोला है। त्यसपछि तपाईले अपलोड गर्न सक्नुहुन्छ। तपाईहरूलाई चाहिने डकुमेन्ट तपाईले पहिले रेडी गर्नुहोला है। तपाई चाहिँ नेपाल भएन बाहिर पढ्नु भएको छ भने चाहिँ तपाईले चाहिँ समकक्षताको प्रमाणपत्र पनि तपाईले पेश गर्न पर्ने हुन्छ है। तपाई चाहिँ नेपालमा पढ्नु भएको छ भने चाहिँ पर्दैन। तपाई चाहिँ नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईले नेपालको कोर्ससँग इक्विभ्यालेन्ट गरेको समकक्षता प्रमाणपत्र तपाईले चाहिँ अपलोड गर्न पर्ने हुन्छ है। यो कुरा चाहिँ तपाईले विचार गर्नुहोला। तपाईहरूलाई चाहिने डकुमेन्ट चाहिँ पहिले रेडी गर्नुहोला है। तपाईहरूले नागरिकताको अगाडिको भाग र पछाडिको भागलाई चाहिँ यसरी मर्ज गरेर राख्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले अगाडिको र पछाडिको भागलाई चाहिँ मर्ज गरेर राखेको छु एउटै पेजमा। तपाईहरूले पनि यसरी राख्नुहोला है। म तपाईलाई चाहिँ एकछिनपछि सिकाउँछु। यसमा चाहिँ पछाडिको र अगाडिको भाग हाल्ने फरक फरक ठाउँ नभएको कारणले तपाईहरूले चाहिँ एउटै पेजमा चाहिँ तपाईले मर्ज गरेर राख्नुपर्ने हुन्छ है। यहाँ लेख्न त लेखेको छ नयाँ नागरिकताको प्रमाणपत्र फोटो देखिने पृष्ठ भनेको छ। तपाईले अगाडिको मात्रै हाल्दा पनि हुन्छ। तपाईहरूले चाहिँ सकेसम्म चाहिँ दुईवटै हाल्नु होला है। अगाडि र पछाडि तपाईले एउटै पेजमा मर्ज गरेर हाल्नु होला है। म तपाईलाई चाहिँ अब यो नागरिकताको फोटोलाई कसरी मर्ज गर्ने भनेर सिकाउँछु। एकदमै सजिलो छ, तपाईले मजाले मर्ज गर्न सक्नुहुन्छ है। आफ्नै मोबाइलबाट तपाईले मजाले मर्ज गर्न सक्नुहुन्छ है। तपाईले कुनै एप डाउनलोड गर्न पर्दैन, तपाईको मोबाइलमा भएको एपबाट तपाईले यो नागरिकताको अगाडि र पछाडिको फोटोलाई तपाईले मर्ज गर्न सक्नुहुन्छ है। अब चाहिँ म सिकाएँ तपाईलाई।
तपाईहरूलाई चाहिँ मैले नागरिकताको अगाडिको भाग र पछाडिको भागलाई एउटै पेजमा मर्ज गर्ने तरिका सिकाउनुभन्दा अगाडि चाहिँ म तपाईहरूलाई चाहिँ यो डकुमेन्टहरूलाई स्क्यान गर्ने तरिका सिकाउँछु है। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोर खोल्नुहोला। त्यसपछि तपाईँले क्लियर स्क्यानर भनेर सर्च गर्नुहोला। यो एपलाई तपाईँले इन्स्टल गर्नुहोला है। तपाईँले क्याम स्क्यानरबाट पनि स्क्यान गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ वाटरमार्क आउने भएको कारणले चाहिँ म तपाईँलाई चाहिँ यो क्लियर स्क्यानर रिकमेन्ड गर्छु। तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ है। क्याम स्क्यानर छ भने तपाईँले क्याम स्क्यानर प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा वाटरमार्क आयो भने तपाईँले चाहिँ यो प्रयोग गर्नुहोला है, क्लियर स्क्यानर प्रयोग गर्नुहोला। यसमा चाहिँ कुनै किसिमको वाटरमार्क आउँदैन है। तपाईँले वाटरमार्क बिना चाहिँ तपाईँले आफ्नो डकुमेन्टलाई स्क्यान गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले यसलाई इन्स्टल गरिदिनु होला। त्यसपछि तपाईँले ओपन भनेको छ, यसमा क्लिक गरेर ओपन गर्नु होला। त्यसपछि तपाईँले यो क्यामेरामा आइकनमा क्लिक गरेर तपाईँले आफ्नो डकुमेन्टलाई यसरी स्क्यान पनि गर्न सक्नुहुन्छ है। यसरी स्क्यान गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई ओकेमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो डकुमेन्टलाई स्क्यान गर्न सक्नुहुन्छ। तपाईँले डकुमेन्ट अथवा क्लियरमा राख्नु होला है, ओरिजिनलमा नराख्नु होला है। ओरिजिनल राख्दा चाहिँ यो अँध्यारो आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ डकुमेन्टमा राख्नु होला अथवा क्लियरमा राख्नु होला है। त्यसपछि तपाईँले यसलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि मोर भनेको छ, त्यसपछि तपाईँले सेभ टु ग्यालरी भनेको छ, यसमा क्लिक गरेर ओकेमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ है। तपाईँसँग चाहिँ पहिले नै ग्यालरीमा फोटो छ भने तपाईँले यो ग्यालरी आइकन छ, यसमा क्लिक गरेर तपाईँले चाहिँ ग्यालरीबाट तपाईँले आफ्नो डकुमेन्टलाई यसरी स्क्यान गर्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ मैले यसरी स्क्यान गरेको छु र त्यसपछि तपाईँले यसलाई पनि यसरी सेभ गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ डकुमेन्टलाई यसरी स्क्यान गर्नुहोला। तपाईँले फोटोलाई चाहिँ नगर्नुहोला। नागरिकताको फोटो र ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट, सिग्नेचरलाई तपाईँले यसरी स्क्यान गर्नुहोला है। तपाईँले नागरिकताको फोटोलाई मर्ज गर्नको लागि है तपाईँले आफ्नो मोबाइलमा रहेको गुगल फोटोज भनेको छ, यसलाई तपाईँले ओपन गर्नुहोला। यो सबैको मोबाइलमा हुन्छ। तपाईँको मोबाइलमा छैन भने तपाईँले गुगल प्ले स्टोरबाट तपाईँले डाउनलोड गर्नुहोला। यो सबैको मोबाइलमा हुन्छ। त्यसपछि तपाईँले आफ्नो नागरिकता भएको ठाउँमा जानुहोला है। तपाईँको नागरिकता कहाँ छ त्यहाँ जानुहोला। त्यसपछि तपाईँले चाहिँ तपाईँको नागरिकता अगाडिको भाग र पछाडि भागलाई यसरी सेलेक्ट गर्नु। मैले जसरी सेलेक्ट गरेको छु तपाईँहरूले पनि त्यसरी सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले माथि देख्न सक्नुहुन्छ प्लस आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कलेज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले दोस्रो नम्बर रहेको यसमा क्लिक गर्नुहोला है। त्यसपछि देख्न सक्नुहुन्छ अगाडिको भाग र पछाडि भाग चाहिँ मर्ज भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। साइज मिलेको छैन भने तपाईँले यसरी मिलाउनु होला तलमाथि सारेर। मेरो चाहिँ सबै मिलिसक्यो, तपाईँहरूको पनि यसरी सबै मिलिसकेको छ भने तपाईँले सेभ भनेको छ, यसमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ है। तपाईँको चाहिँ यो क्यामेरामा आएको छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको नागरिकताको अगाडिको भाग र पछाडिको भाग चाहिँ एउटै पेजमा आएको छ है। तपाईँले यसरी नागरिकताको अगाडिको भाग र पछाडिको भाग चाहिँ मर्ज गर्न सक्नुहुन्छ है।
तपाईहरुले चाहिँ मैले अघि नै एउटा कुरा चाहिँ भन्न भुलेको रहेछु, तपाईको सम्पूर्ण डकुमेन्टहरू चाहिँ JPEG अथवा PNG फर्मेटमा हुनुपर्छ है, PDF मा चाहिँ एक्सेप्ट गर्दैन। तपाईले चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। अर्को कुरा चाहिँ तपाईको डकुमेन्टको साइज चाहिँ 200 KB भन्दा चाहिँ बढी हुनु भएन है, 200 KB भन्दा चाहिँ बढी हुनु भएन र 75 KB भन्दा चाहिँ कम हुनु भएन। यो कुरा चाहिँ तपाईले ख्याल गर्नुहोला, नत्र तपाईको डकुमेन्ट एक्सेप्ट हुन्न है। तपाईको डकुमेन्टको साइज 200 KB भन्दा ठुलो भयो भने तपाईले डकुमेन्टको साइज घटाउन पर्ने हुन्छ। तपाईलाई घटाउन आउँदैन भने तपाईले आफ्नो गुगल क्रोम खोल्नुहोला है। त्यसपछि तपाईले सर्च गर्नुहोला फोटो साइज रिड्युसर भनेर सर्च गर्नुहोला है, फोटो साइज रिड्युसर भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ आएको जुनसुकै वेबसाइटबाट तपाईले आफ्नो फोटोको साइज घटाउन सक्नुहुन्छ। यहाँ म चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि तपाईले कुनै एउटा फोटो सेलेक्ट गर्नुहोला है। जस्तै म एउटा फोटो राखेँ, त्यहाँ चाहिँ 200 KB भन्दा बढी हुनु भएन भनेको छ। जस्तै म 180 राखेँ, यसको चाहिँ अलिक कम छ। त्यसरी रिड्युस साइज भने यसमा क्लिक गरेर तपाईले घटाउन सक्नुहुन्छ है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साइज चाहिँ 178 छ। तपाईले चाहिँ यो हेर्नु होला, 200 भन्दा कम गराउनु होला। त्यसपछि तपाईले डाउनलोड भनेको छ, यसमा क्लिक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईहरूले चाहिँ यसरी आफ्नो डकुमेन्टहरू चाहिँ रेडी गरेर राख्नु होला है। अब चाहिँ म तपाईहरूलाई अनलाइन फर्म भर्ने तरिका सिकाउँछु। तपाईहरूले शिक्षा फ्याकल्टीबाट ब्याचलर पास गर्नुभएको र मावि लाइसेन्समा तपाईले आवेदन दिनुभएको छ भने तपाईले आइडीलाई केही चेन्ज गर्न पर्दैन है। तपाईले त्यही आइडीबाट तपाईले अप्लाई गर्न सक्नुहुन्छ।
तपाईहरूले यसको फर्म भर्नको लागि तपाई आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला है। त्यसपछि तपाईले सर्च बक्समा गएर license.tsc.gov.np भनेर तपाई सर्च गर्नुहोला है। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईहरूले यो एकाउन्ट लगइन रजिस्टर भनेको छ, यसमा क्लिक गर्नुहोला है। तपाईसँग चाहिँ पहिले नै यसको एकाउन्ट छ भने तपाईले आफ्नो इमेल र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ है। तपाईले पासवर्ड बिर्सिनु भएको छ भने तपाईले फर्गेट पासवर्ड भनेको छ, यसमा क्लिक गरेर क्लिक here to reset भनेको छ, यसमा क्लिक गरेर तपाईले आफ्नो मोबाइल नम्बर राखेर पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। तपाईहरूले लाइसेन्समा राख्नु भएको इमेल बिर्सिनु भएको छ भने तपाईले आफ्नो इमेल थाहा पाउन सक्नुहुन्छ है। तपाईले इमेल थाहा पाउनको लागि चाहिँ तपाईले यहाँ पढ्न सक्नुहुन्छ। लगइन गर्ने इमेल बिर्सेमा आफ्नो रजिस्टर गरेको मोबाइलमा TACL त्यसपछि स्पेस राख्नुहोला। त्यसपछि इन्फो टाइप गरेर तपाईँले 3400 मा तपाईँले मेसेज गर्नुभयो भने तपाईँले आफ्नो इमेल पत्ता लगाउन सक्नुहुन्छ है। इमेल पत्ता लगाएर तपाईँले लगइन गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई यसको फुल भिडियो चाहिन्छ भने मैले यसको भिडियो पनि बनाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरो युट्युबमा छ। तपाईँले मेरो युट्युबको प्रोफाइल खोल्नुहोला। त्यसपछि तपाईँले यो प्लेलिस्ट भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ युजफुल मेटेरियल भनेको छ, यो भित्र जानुहोला है। त्यसपछि तपाईँले चाहिँ यहाँ विभिन्न भिडियो देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो लगइन गर्ने इमेल बिर्सिनु भएको छ भने तपाईँले चाहिँ यो भिडियो हेर्नुहोला। यो भिडियोबाट तपाईँले आफ्नो समस्या सल्भ गर्न सक्नुहुन्छ, प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। तपाईँको फोन नम्बर अथवा इमेल पहिले नै युज भनेको छ भने त्यो समस्या पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ है। यो भिडियो हेर्नुहोला, त्यसको लागि चाहिँ तपाईँले यो भिडियो हेरेपछि तपाईँले आफ्नो समस्या सल्भ गर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईँलाई फर्म भर्ने तरिका सिकाउँछु। तपाईँहरूले फर्म भर्नको लागि एकाउन्ट लगइन रजिस्टर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ don't have account, click here to register भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो यहाँ इमेल राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ राख्नुहोला। त्यसपछि तपाईँले पासवर्ड गराउनुहोला है, तल र माथि सेम पासवर्ड राख्नुहोला। त्यसपछि तपाईँले रजिस्टर भनेको छ, यसमा क्लिक गर्नुहोला। पासवर्ड चाहिँ तपाईँले स्ट्रङ गराउनुहोला है, @ram1234 त्यस्तै किसिमको पासवर्ड गराउनुहोला है। तपाईँहरूले सबै विवरण फिल गरिसकेपछि रजिस्टर भनेको छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ है, त्यो ओटिपी कोड तपाईँले यहाँ राख्नुहोला। तपाईँहरूले ओटिपी कोड इन्टर गरिसकेपछि भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमेल एड्रेस भेरिफाइड भनेको छ। त्यसपछि तपाईँले यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँले अघि नै राख्नु भएको इमेल र पासवर्ड राखेर लगइन गर्नुहोला है। म पनि लगइन गर्छु, तपाईँहरूले पनि लगइन गर्नुहोला। लगइनमा क्लिक गरेर लगइन गर्नुहोला है। तपाईँहरूले इमेल र पासवर्ड राखेर लगइन गरिसकेपछि तपाईँको मोबाइल अथवा ल्यापटपमा यस्तो किसिमको पेज खुल्छ है। फर्म भर्ने सम्पूर्ण तरिका म तपाईँलाई सिकाउँछु एक एक गरेर। तपाईँहरूले यो भिडियो हेरेपछि तपाईँहरूले आफै फर्म भर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कुनै ठाउँ गएर फर्म भर्नु पर्दैन है, तपाईँ आफै भर्न सक्नुहुन्छ। त्यही पनि तपाईँहरूलाई फर्म भर्न डर लाग्छ, गाह्रो लाग्छ, बिगार्छु जस्तो लाग्छ भने तपाईँहरूले मलाई फेसबुकमा अथवा इन्स्टाग्राममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त्यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले त्यहाँदेखि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूले सकेसम्म चाहिँ तपाईँले आफै भर्ने कोसिस गर्नुहोला है। आफै भर्दा चाहिँ तपाईँहरूले सिक्ने मौका पनि पाउनुहुन्छ। अर्को कुरा चाहिँ तपाईँको पैसा पनि बचत भयो, तपाईँको चाहिँ व्यक्तिगत विवरण चाहिँ कसैलाई पनि थाहा हुँदैन, तपाईँको चाहिँ डकुमेन्ट सुरक्षित पनि हुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ आफै फर्म भर्ने कोसिस गर्नुहोला। केही छैन, सजिलो छ। तपाईँहरूले चाहिँ जान्नु भएन भने भिडियो एक दुईचोटि दोहोऱ्याएर हेर्नुहोला, तपाईँहरूले मजाले फर्म भर्न सक्नुहुन्छ। केही कुरा जान्नु भएन तपाईँले कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई गरिदिनेछु। सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ आफै फर्म भर्नुहोला है। सुरुमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत विवरण फिल गर्न पर्ने हुन्छ है। मोबाइलमा चाहिँ तपाईँको यसरी देखाउँछ है, म तपाईँहरूलाई देखाइदिन्छु। तपाईँकोमा चाहिँ मोबाइलमा चाहिँ यसरी सो हुन्छ है। तपाईँहरूले चाहिँ यो व्यक्तिगत विवरणहरू हेर्नको लागि तपाईँले यसमा क्लिक गर्नुहोला। यहाँ माथि देख्न सक्नुहुन्छ तिनवटा लाइन हुन्छ, यसमा क्लिक गरेपछि तपाईँले सबै देख्न सक्नुहुन्छ। व्यक्तिगत विवरण, शैक्षिक योग्यताको विवरण सबै तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तालिमको विवरण, संलग्न कागजातको विवरण सबै तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। तपाईँले यहाँदेखि फिल गर्नुहोला। म चाहिँ तपाईँलाई ल्यापटपमा सिकाउँछु। सुरुमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत विवरण फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो व्यक्तिगत विवरण भन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो एडिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि नाम भनेको छ, देवनागरिक भनेको छ, तपाईँले आफ्नो नाम नेपालीमा लेख्नुहोला। बिचको नाम छ भने बिचको नाम लेख्नुहोला, थर लेख्नुहोला। त्यसपछि तपाईँले आफ्नो नाम अङ्ग्रेजीमा लेख्नुहोला है। First name, middle name, last name लेख्नुहोला। त्यसपछि तपाईँले आफ्नो लिङ्ग छान्नुहोला, महिला हो कि पुरुष हो त्यो छान्नुहोला। त्यसपछि तपाईँले आफ्नो जन्ममिति यहाँदेखि छान्नुहोला, तपाईँ कहिले जन्मिनुभयो त्यो छान्नुहोला। त्यसपछि कुन महिना जन्मिनुभयो, त्यसपछि कुन गते जन्मिनुभयो त्यो छान्नुहोला है। त्यसपछि तपाईँले आफ्नो नागरिकता नम्बर यहाँ लेख्नुहोला है। त्यसपछि तपाईँले आफ्नो नागरिकता कुन जिल्लाबाट जारी भयो त्यो जिल्ला तपाईँले यहाँदेखि खोजेर सेलेक्ट गर्नुहोला है। त्यसपछि नागरिकता कहिले जारी भयो त्यो मिति तपाईँले राख्नुहोला है। त्यसपछि तपाईँले सेभ भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँले आफ्नो व्यक्तिगत विवरण फिल गरिसकेपछि तपाईँले आफ्नो ठेगाना भर्न पर्ने हुन्छ है। ठेगानामा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले एडिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो स्थायी ठेगाना छान्नुहोला है।
तपाईको प्रदेश छान्नुहोला, जिल्ला छान्नुहोला, स्थानीय तह छान्नुहोला, वार्ड नम्बर लेख्नुहोला। त्यसपछि तपाईले टोल लेख्नुहोला है। त्यसपछि मोबाइल नम्बर लेख्नुहोला, इमेल लेख्नुहोला है। तपाईले चाहिँ एउटा कुरा चाहिँ विचार गर्नुहोला है, जहाँ जहाँ यो रेड एस्ट्रिक लागेको छ यसमा चाहिँ तपाईले अनिवार्य फिल गर्न पर्ने हुन्छ। जहाँ रेड एस्ट्रिक लागेको छैन त्यसमा चाहिँ तपाईले फिल नगर्दा पनि हुन्छ, यो टोल तपाईले नलेख्दा पनि हुन्छ। त्यसपछि सम्पर्क ठेगाना भनेको चाहिँ तपाई चाहिँ अहिले कहाँ हुनुहुन्छ त्यो ठाउँको तपाईले ठेगाना राख्नु होला है। तपाईको स्थायी ठेगाना र सम्पर्क ठेगाना सेम छ, तपाई चाहिँ स्थायी ठेगानाभन्दा बाहिर बस्नु भएको छैन भने तपाईले यो सम्पर्क ठेगानामा स्थायी ठेगाना हाल्नु होला है। आफ्नो प्रदेश छान्नुहोला, जिल्ला छान्नुहोला, स्थानीय तह छान्नुहोला, वार्ड नम्बर लेख्नुहोला, टोल लेख्नुहोला। यो अनिवार्य छैन, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। मोबाइल नम्बर चाहिँ तपाईले अनिवार्य लेख्नुहोला, यहाँ चाहिँ अनिवार्य छ है, यसमा चाहिँ अनिवार्य छैन। यहाँ चाहिँ तपाईले अनिवार्य लेख्न पर्ने हुन्छ मोबाइल नम्बर, किनभने यसमा चाहिँ रेड एस्ट्रिक लागेको छ, त्यस कारणले तपाईले चाहिँ अनिवार्य फिल गर्न पर्ने हुन्छ। इमेल चाहिँ तपाईले नराख्दा पनि हुन्छ। ठेगाना फिल गरिसकेपछि पारिवारिक विवरण भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले एडिट भनेछ यसमा क्लिक गरेर तपाईले आफ्नो बुवाको नाम लेख्नुहोला, आमाको नाम लेख्नुहोला, हजुरबुवाको नाम लेख्नुहोला है। तपाई चाहिँ म्यारिड हो भने तपाईले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईले सेभ भन्ने छ, यसमा क्लिक गर्नुहोला। तपाईहरूले आमा बुवा हजुरबुवाको नाम चाहिँ नेपालीमा लेख्नुहोला। त्यसपछि तपाईले सेभ भन्ने छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईको चाहिँ पहिलो काम हुन्छ है। त्यसपछि तपाईले यो शैक्षिक योग्यता विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले एड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले शिक्षण संस्था छान्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ राष्ट्रिय परीक्षा बोर्ड भनेर लेखेको होला, त्यो सेलेक्ट गर्नुहोला है। त्यसपछि तपाईहरूले त छान्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ तपाईहरूले +2/ परिणता प्रमाणपत्र त भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले कहिले पास गर्नुभयो त्यो साल तपाईले उल्लेख गर्नुहोला है। म 2081 लेख्छु। त्यसपछि तपाईले इस्वी सम्वतमा पनि लेख्नुहोला। म चाहिँ 2024 लेखेँ। त्यसपछि तपाईको मूल विषय लेख्नुहोला, शिक्षा फ्याकल्टीको मूल विषय लेख्नुहोला। म इङ्ग्लिस लेख्छु। त्यसपछि प्राप्ताङ्क प्रतिशत स्ल्यास श्रेणी भनेको चाहिँ तपाईको डकुमेन्ट पर्सेन्टमा छ भने तपाईले माथिल्लो फिल गर्नुहोला, प्रकार छान्नुहोला, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी छान्नुहोला। त्यसपछि तपाईले आफ्नो पर्सेन्ट उल्लेख गर्नुहोला। अहिले चाहिँ ग्रेडिङ सिस्टममा छ, त्यस कारणले तपाईहरूले माथिको फिल गर्नु पर्दैन है, दुईटा फिल गर्नु पर्दैन। तपाई चाहिँ यसमा क्लिक गर्नुहोला। ग्रेड छान्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो ग्रेड छान्नुहोला। म B+ छाने। त्यसपछि तपाईले आफ्नो जिपिए लेख्नुहोला है, जस्तै म 3 लेखेँ। त्यसपछि तपाईहरूले सेभमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरूले अर्को चाहिँ तालिमको विवरण फिल गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले एड भनेको यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो स्कुलको नाम लेख्नुहोला है, स्कुलको नाम लेख्नुहोला। त्यसपछि तपाईहरूले तालिम छान्नुहोस् भनेको छ, यसमा चाहिँ तपाईहरूले आइएड भनेर क्लिक गर्नुहोला। र तालिमको अवधि चाहिँ तपाईहरूले फिल गर्न पर्दैन, यो खाली छोड्नुहोला। त्यसपछि अघि न जस्तै तपाईले पाठाङ्क प्रतिशत तपाईले फिल गर्नु पर्दैन। तपाईको डकुमेन्ट पर्सेन्टमा छ भने तपाईले प्रथम श्रेणी, विशिष्ट श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी छान्न सक्नुहुन्छ, पर्सेन्ट उल्लेख गर्न सक्नुहुन्छ। अहिले चाहिँ ग्रेडिङ सिस्टममा भएको कारणले तपाईले आफ्नो ग्रेड छान्नुहोला है। जस्तै म B+ छाने। त्यसपछि तपाईको जिपिए कति आएको छ त्यो राख्नुहोला। त्यसपछि तपाईले आफ्नो मूल विषय लेख्नुहोला। अघि जस्तै मैले इङ्ग्लिस लेखेँ। त्यसपछि तपाईले सेभमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरूले संलग्न कागजातहरूको विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला है। सुरुमा तपाईहरूले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो सिग्नेचरको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो ट्रान्सक्रिप्टको फोटो यहाँ हाल्न पर्ने हुन्छ है। त्यसपछि तालिमको प्रमाणपत्र भनेको छ है, जहाँ जहाँ यो अनिवार्य लेखेको छ त्यो चाहिँ तपाईले अनिवार्य फिल गर्नुपर्ने हुन्छ है। डकुमेन्ट कसरी स्क्यान गर्ने, कसरी मर्ज गर्ने भनेर मैले तपाईहरूलाई अघि नै सिकाइसकेको छु। तपाईहरूले डकुमेन्ट रेडी गर्नु भएको छैन भने तपाईहरूले आफ्नो डकुमेन्टहरू रेडी गरेर राख्नुहोला है। सुरुमा चाहिँ तपाईले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला है। त्यसको लागि तपाईले भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो पासपोर्ट साइजको फोटोलाई सेलेक्ट गरेर यहाँ अपलोड गरिदिनु होला है।
त्यसपछि तपाईहरूले आफ्नो फोटोलाई क्रप पनि गर्न सक्नुहुन्छ है। साइजहरू मिलेको छैन भने तपाईले चाहिँ यो कुनाहरूमा यसरी राखेर तपाईले क्रप पनि गर्न सक्नुहुन्छ है। कहाँ कहाँ मिलेको साइज त्यो अनुसार तपाईले क्रप गर्न सक्नुहुन्छ है। मैले त्यसरी क्रप गरेको छु, तपाईहरूले यसरी क्रप गर्न सक्नुहुन्छ है। यो कुना कुनामा
तपाईले राखेर क्रप गर्न सक्नुहुन्छ है। यस्तै यहाँ देख्न सक्नुहुन्छ, यसमा लग्नु होला कुनामा, त्यसपछि यसरी क्रप गर्न सक्नुहुन्छ है। तपाईले यसरी साइज मिलाएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रप भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईको चाहिँ क्रप हुन्छ। त्यसपछि तपाईले यसमा क्लिक गर्नुहोला है। यो पासपोर्ट साइजको फोटो अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि चाहिँ तपाईको पासपोर्ट साइजको फोटो चाहिँ अपलोड हुन्छ है। त्यसपछि तपाईले आफ्नो सिग्नेचरको फोटो पनि अपलोड गर्नुहोला। यसरी यसलाई पनि क्रप गर्नुहोला, मिलाएर राख्नुहोला है। मिलेको छैन भने तपाईले मिलाउन सक्नुहुन्छ। त्यसपछि तपाईले क्रप भनेपछि यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ क्लिक गरेर गर्नुहोला है। अरू पनि त्यस्तै गर्नुहोला है। नागरिकताको फोटो पनि तपाईले त्यसरी गर्नुहोला। नागरिकताको फोटोलाई अगाडि र पछाडिकोलाई मर्ज गरेर तपाईले यसरी तपाईले अपलोड गरिदिनु होला है। यसरी अपलोड गरिदिनु होला। पुरा देखिने गरी तपाईले चाहिँ क्रप गरिदिनु होला है। क्रप गरेपछि तपाईले चाहिँ यहाँ क्रप भनेर चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यसमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईको चाहिँ अपलोड हुन्छ है। त्यसपछि तपाईले अब शैक्षिक योग्यताको कागजातहरू भनेको छ है, यसमा चाहिँ तपाईले आफ्नो ट्रान्सक्रिप्टको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गर्नुहोला। त्यसपछि यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो ट्रान्सक्रिप्टको फोटो अपलोड गर्नुहोला यसरी। त्यसपछि यसलाई पनि तपाईले क्रप गरेर अपलोड गर्न सक्नुहुन्छ है।
तपाईहरुले ट्रान्सक्रिप्ट 2 फिल गर्नु पर्दैन, अनिवार्य लेखेको मात्रै फिल गर्नु होला है। त्यसपछि तालिमको प्रमाणपत्र भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो ट्रान्सक्रिप्टको फोटो राख्दा पनि हुन्छ, क्यारेक्टर सर्टिफिकेट राख्दा पनि हुन्छ है, जुनसुकै राख्दा पनि हुन्छ। तपाईले त्यो मध्ये एउटा राख्नु होला। तपाईहरुले सबै विवरण फिल गरिसकेपछि अब चाहिँ तपाईहरुले अप्लाई गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले हाल खुलेको विज्ञापनहरू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अप्लाई now भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि आवेदन दिने तह छान्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले निम्न माध्यमिक तह भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले परीक्षा दिने प्रदेश छान्नुहोला। म चाहिँ कर्णाली प्रदेश छान्छु। त्यसपछि तपाईहरुले आफ्नो विवरण एकचोटि हेर्नुहोला, कुनै ठाउँ मिस्टेक छ भने सच्याउनुहोला है। पछि तपाईले सच्याउन पाउनुहुन्न, तपाईले अहिले राम्रोसँग हेरेर अप्लाई गर्नुहोला। तपाईको सबै ठिक छ भने तपाईले न्यूनतम शैक्षिक योग्यता भनेको छ, यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईले यसमा पनि टिक लगाउनुहोला, न्यूनतम तालिम भनेको छ, यसमा पनि टिक लगाउनुहोला। त्यसपछि तपाईले यसमा टिक लगाउनुहोला। लास्टमा गएर तपाईले यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईले सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले ओके भनेको छ, यसमा क्लिक गर्नुहोला। फेरि ओकेमा क्लिक गर्नुहोला। यति गरेपछि चाहिँ तपाईको आवेदन भयो। अब चाहिँ तपाईहरुले पैसा तिर्न पर्ने हुन्छ। त्यसको लागि तपाईले दरखास्त दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई चाहिँ यस्तो किसिमको भाउचर आउँछ है। त्यसपछि तपाईले यसमा टिक लगाउनुहोला। त्यसपछि परीक्षा शुल्क जम्मा गर्ने ब्याङ्क छनौट गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला है। तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गर्दा पनि हुन्छ, नेपाल ब्याङ्क लिमिटेड चुज गर्दा पनि हुन्छ। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गर्छु। त्यसपछि भाउचर प्राप्त गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईको चाहिँ भाउचर आउँछ है। तपाईले भाउचर डाउनलोड गर्न यहाँ क्लिक गर्नुहोला है। तपाई ब्याङ्क गएर तिर्ने हो भने तपाईले यसमा क्लिक गरेर
त्यसपछि तपाईले यो भाउचरलाई प्रिन्ट गरेर तपाईले नजिकको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा गएर तपाईले पैसा तिर्न सक्नुहुन्छ। तपाईले नेपाल ब्याङ्क लिमिटेड चुज गर्नुभएको छ भने नेपाल ब्याङ्क लिमिटेडको शाखामा गएर तपाईले पैसा तिर्न सक्नुहुन्छ है। तपाईले अनलाइनबाट तिर्नको लागि तपाई चाहिँ लास्टमा जानुहोला है। यो अनलाइन भुक्तानी भनेको चाहिँ यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईहरुले चाहिँ यहाँ विभिन्न माध्यम देख्न सक्नुहुन्छ पैसा तिर्ने। कनेक्ट आइपिएस छ, इसेवा छ, आइएमपी छ, खल्ती छ है। तपाईले कुन वालेटबाट पैसा तिर्ने हो त्यो वालेट तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै म इसेवा चुज गरेँ, त्यसपछि रकम भुक्तानी गर्नुहोस् भने यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो इसेवाको मोबाइल नम्बर र पिन नम्बर राखेर तपाईले लगइन गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड तपाईले इन्टर गरेपछि तपाईको पेमेन्ट हुन्छ है। तपाईहरुले कनेक्ट आइपिएस तिर्न चाहनुहुन्छ भने तपाईले कनेक्ट आइपिएसमा सेलेक्ट गर्नुहोला। रकम भुक्तानी गर्नुहोस् भने यसमा क्लिक गरेर तपाईले त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको क्युआर कोड आउँछ है। तपाईले यो क्युआर कोडलाई स्क्यान गरेर तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट पनि पैसा तिर्न सक्नुहुन्छ है। अथवा तपाईले आफ्नो कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड राखेर तपाईले पैसा तिर्न सक्नुहुन्छ कनेक्ट आइपिएसबाट। तपाईहरुले मोबाइल ब्याङ्किङबाट सिधै पैसा तिर्नको लागि तपाईले चाहिँ यो कनेक्ट आइपिएसलाई चुज गर्नुहोला। त्यसपछि यस्तो किसिमको क्युआर कोड आउँछ। तपाईहरुले यो क्युआर कोडलाई चाहिँ तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट स्क्यान गर्नुहोला। त्यसपछि तपाईले पैसा तिर्न सक्नुहुन्छ है। तपाईहरुले मोबाइल ब्याङ्किङबाट पैसा तिरिसकेपछि यसमा क्लिक गर्नुहोला। क्लिक here after payment भन्छ, यसमा क्लिक गरेर तपाईले ओके गर्न सक्नुहुन्छ है। तपाईहरुले यसको पैसा खल्ती एप र इसेवा एपबाट तिर्नको लागि तपाईहरुले इसेवा अथवा खल्ती एप ओपन गर्नुहोला है। त्यसपछि तपाईहरुले यो गभर्नमेन्ट पेमेन्ट भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाई चाहिँ यो टिचर सर्भिस कमिसन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ EBP number भनेको छ, यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कारोबार सङ्केत नम्बर भनेको छ। तपाईँले चाहिँ यो टाइप गर्नुहोला, जसको तस टाइप गर्नुहोला। जस्तै यहाँ 2082-12 54 880 छ,
एमाउन्टमा 700 राख्नुहोला।
त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँको नाम पनि यहाँ सो हुन्छ है। त्यसपछि तपाईँले कन्फर्ममा क्लिक गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। खल्तीमा पनि तपाईँले यसरी गर्नुहोला। तपाईँहरूले अप्लाई गरेको विवरण हेर्नको लागि यसमा क्लिक गर्नुहोला है। दरखास्त पेश गरेको विवरण भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ दरखास्त भुक्तानी हुन बाँकी भनेको छ है। तपाईँहरूले पैसा तिरेपछि यहाँ तिरेको भनेर देखाउँछ है। तत्कालै नदेखाउन सक्छ, तपाईँ चाहिँ नातिनु होला, 2-3 घन्टा पनि लाग्न सक्छ। तपाईँ चाहिँ नातिनु होला। तपाईँले चाहिँ पैसा तिरेपछि तपाईँको चाहिँ यस्तो देखाउँछ है, भुक्तानी भयो भनेर देखाउँछ, त्यसपछि समावेश भयो भनेर देखाउँछ है। तपाईँ चाहिँ नातिनु होला है। तपाईँको भुक्तानी गरेको विवरण चाहिँ केही समयपछि चाहिँ देखाउन सक्छ। तपाईँ चाहिँ नातिनु होला, तत्काल पनि देखाउन सक्छ, समय पनि लाग्न सक्छ। तपाईँ चाहिँ नातिनु होला है। तपाईँहरूको फर्म बिग्रेको छ भने तपाईँले पैसा तिर्नुभन्दा अगाडि चाहिँ तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ है। यो क्यान्सल भनेको चाहिँ यसमा क्लिक गरेर तपाईँले अप्लाई भनेको चाहिँ यसमा क्लिक गरेपछि तपाईँको चाहिँ यहाँ दरखास्त विवरण चाहिँ यहाँदेखि हट्छ, फेरि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यहाँदेखि। आजको भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।